मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आजको मार्केट वाचमा हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर रहेको छ। त्यसै गरी कार्यक्रमको विशेष segment product of the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। सोमबार सामान्य अङ्कले ओह्रालो लागेको सेयर बजार मङ्गलबार 7.54 अङ्कले घटेको छ। मङ्गलबार नेप्से परिसूचक 1357.57 बिन्दुमा बन्द भएको छ। मङ्गलबार होटल, विकास बैंक र उत्पादक उपसमूहको सेयर मूल्य बढेको छ भने बैंकिङ, जलविद्युत, फाइनान्स, बिमा र अन्य उपसमूहको सेयर मूल्य घटेको छ। कुल 137 कम्पनीको सेयर कारोबार भई 60,43,23,557 रुपियाँको टर्नओभर भएको छ। समग्रमा मङ्गलबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी लिन्च स्टक ब्रोकर नम्बर 41मा पुगेका थियौँ। मङ्गलबारको सेयर बजारको जानकारी हेरौँ रामहरि अधिकारीबाट।
निर्वाचन घोषणा भएपछि सेयर अझै बढ्छ बजार भन्ने नै थियो, अधिकांशको बुझाइ त्यो थियो। तर आज ठिक उल्टो देखियो। कारण चाहिँ तपाईँको मलाई के लाग्छ भने सेयर बजार अब बिचमा अलिकति धेरै नै घटेर 1200को हाराहारीमा इन्डेक्स आइसकेको अवस्था पनि थियो। त्यो बेलामा केही लगानीकर्ताहरूले चाहिँ तपाईँको सेयर अलि उठाएर जुन तपाईँको सर्ट टर्म ट्रेडरहरू हुनुहुन्छ नि, छोटो समयमा चाहिँ तपाईँको घटेको बेलामा पस्नुहुन्छ उहाँहरू र केही मात्रामा सेयर किन्ने र अलिकति बजार बढेको बेलामा चाहिँ उहाँहरूले बेचिहाल्नुहुन्छ। त्यो लगानीकर्ताको कारणले गर्दाखेरि चाहिँ जस्तो निर्वाचन घोषणा भयो, निर्वाचन घोषणा भइसके पछाडि मधेसी मोर्चाले आन्दोलन गर्छु भनिरहेको अवस्था पनि रह्यो। त्यो भएर उहाँहरू चाहिँ के भयो भने अब प्रफिट पनि राम्रै आयो। जस्तो इन्सुरेन्स सेक्टरको हेर्नुभयो भने राम्रै मार्जिन बसेको छ अस्ति घटेको लेभलबाट आजसम्म। अनि उहाँहरूले चाहिँ सर्ट टर्ममा सेयर बेच्नुभयो। त्यो निर्वाचन घोषणा भएपछि बढ्छ भन्ने आशामा उहाँहरूले अगाडि उठाउनु भएको थियो। अनि निर्वाचन घोषणा भएपछि उहाँहरूले बेच्नुभयो। त्यही सेलिङ प्रेसरको कारणले गर्दाखेरि ठ्याक्कै उल्टो निर्वाचन घोषणा भएपछि बढ्नुपर्ने बजार चाहिँ घट्न आयो। भोलमले चाहिँ बजारलाई सपोर्ट गरिरहेको अवस्था छ, तर पनि बजारमा लिक्विडिटी र बैङ्क ब्याजदरको अवस्था अहिले पनि हेर्ने हो भने चाहिँ अझै पनि धेरै उत्साहित हुनुपर्ने बेला चाहिँ अलिक भइसकेको अवस्था छैन। अब ब्रोकरको ब्रान्चहरू जाँदैछ, पोजिटिभ कुरा हो, त्यसले डिमान्ड केही क्रिएट गर्छ। तर अब निर्वाचन पनि हुँदैछ, सरकारले 10 अर्ब चाहिँ तत्काल खर्च गर्ने निर्वाचनको लागि भनिरहेको अवस्था छ। त्यसले पनि तपाईँको के हुन्छ भने लिक्विडिटीमा केही सहज हुन्छ। अब विकास खर्चहरू पनि अहिले चाहिँ एग्रेसिभली भइरहेको अवस्था छ। अब विकास खर्चको ग्रोथ रेट बढिरहेको छ, त्यसले पनि केही समयमै ब्याङ्किङ च्यानलमा चाहिँ लिक्विडिटी आउँछ भन्ने कुरा आइरहेछ। अब अहिले तत्कालको लागि चाहिँ केही समय अप्ठ्यारो भए पनि अलिकति भविष्य त राम्रै देखिन्छ। तर लगानीकर्ताहरूमा अहिले कस्तो छ भने तपाईँको आज लगानी गरेर भोलि नै रिटर्न खोज्ने प्रवृत्ति अलिक बढी देखेको हुनाले सर्ट टर्म कारोबारीहरू जुन हुनुहुन्छ नि छोटो समय, अहिले प्रविधिले पनि साथ दिएको अवस्था छ। जस्तो डिम्याट सेयर कारोबार हुन लाग्छ, तपाईँले आज सेयर किन्नुहुन्छ, प्रविधिले साथ दिएको छ, अब भोलि नै सेयर बेच्न चाहनुभयो भने पनि कतिपय इन्भेस्टरहरूले त्यो गरिरहनु भएको अवस्था पनि छ। त्यो कारणले गर्दा चाहिँ अब निर्वाचन घोषणामा पनि यो देखियो, अलि अगाडि उठाएर तुरन्त बेच्नुभयो। यो घटेको कारण त त्यही नै हो, फागुन चैत समय हो सेयर उठाउनुको लागि। अलिकति ब्याङ्कमा तपाईँको इन्ट्रेस्ट रेटको अलि कन्ट्रोलमा आइदियो, अलि सहज भयो भने चाहिँ बजार अलि पोजिटिभ होला। इन्डेक्स 1200को हाराहारीमा अस्ति पनि घट्दाखेरि आइसकेको अवस्था थियो र विगत छोटो समयमा फेरि 4-5 दिन 5-7 दिन लगातार बढ्यो, झन्डै 1400को छेउछाउमा इन्डेक्स पुगेको हुनाले अहिले तत्काल अझै चाहिँ अब जुन करेक्सनको फेज फेरि आउन पनि सक्छ अलिकति, किनभने जसलाई प्रफिट भएको हुन्छ उहाँहरूले बेच्नुहुन्छ। त्यस कारणले अलिकति करेक्सन आइसके पछाडि फेरि अलिकति लङ टर्म इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्न थाल्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
केही ठुला लगानीकर्ता भन्नेहरूले के भन्छ भने अब अलिकति हल्ला अलिक बढी चलाइदिने, जस्तो अनलाइन मिडियाहरू अहिले बढी छ, अनलाइन मिडियाहरूमा अलिकति आफ्नो अनुकूल हुने गरी त्यो खालको चाहिँ न्युजहरू बढी चलाइदिएर आफ्नो अनुकूलमा चाहिँ तपाईँको त्यो प्रचार प्रसार गरे जस्तो गरेर चाहिँ बजारलाई अलिकति त्यो आफ्नो उसमा ट्र्याकमा लान खोजेको हो कि जस्तो देखिन्छ। उहाँहरू पनि कस्तो छ भने सेयर बेचेर साइलेन्स बसेको जस्तो देखिए पनि धेरै घट्यो भने फेरि किन्न आउनुहुन्छ, त्यो चाहिँ थाहा हुँदैन। फेरि अब सर्वसाधारण भनौँ अरू लगानीको सबैलाई थाहा हुँदैन, हल्ला गरेर किन्ने कुरो पनि होइन। धेरै घट्यो भने उहाँहरूले उठाउनुहुन्छ, अनि उठाइसकेपछि फेरि के हुन्छ भने अब केही कुराहरू पोजिटिभ कुराहरू फेरि त्यो बिचमा ल्याइदिएर फेरि बजारलाई चाहिँ बढाएर चाहिँ उहाँहरूले बेचिसकेको अवस्थामा पनि सर्वसाधारण लगानीकर्ताहरू चाहिँ किन्न आइरहेको अवस्था पनि देखिन्छ। त्यो भएर अलिक बुझेर लगानी गर्दा राम्रो।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले बल्खु स्थित तरकारी तथा फलफुल बजारमा भइरहेको तरकारीको बजार अवस्था देखाउँदैछौँ। अहिले सो तरकारी बजारमा तरकारीको मूल्य घटेको व्यापारीहरू बताउँछन्। तरकारीको उत्पादन बढी भएको र भारतबाट आयातित तरकारी समेत प्रशस्त भएकाले तरकारीको मूल्य केही सस्तो भएको व्यापारीहरूको भनाइ छ। समग्रमा पछिल्लो समय कस्तो छ त तरकारीको बजार अवस्था? लागौं बल्खु तरकारी तथा कृषि बजारतर्फ।
यहाँभन्दा अगाडि त अलि धेरै नै घटेको थियो, तरकारी बिक्नै नसक्ने अवस्था थियो। अहिले चाहिँ केही दिन भयो अलिकति सुधार छ, अलिअलि बढेको हो कि तरकारी चाहिँ बिक्री हुन थाल्यो जस्तो अलि अनुभव भइरहेछ। अब अहिले काउली फर्सी एउटै रेसियो 15, 16, 20, त्यही 15देखि 20 रुपियाँसम्म यो झोला झोला बिकिरहेछ। प्याजहरू 30, 25, 30 बिकिरहेछ। अब बन्दा गएर 10देखि 15को बिचमा बिकिरहेको छ। अब गोलभेडाहरू पनि त्यही हो, अहिले 15देखि 20को बिचमा बिकिरहेछ। सबै उस्तै उस्तै रेसियोमै तरकारी बिकिरहेछ, त्यति महँगो तरकारी अहिले खासै केही पनि छैन। तरकारी तराईदेखि लिएर पहाडी भेगदेखि लिएर सबै ठाउँको तरकारी एकैपटक उत्पादनहरू निस्किया भएर त्यो तरकारीहरू सस्तो भइरहेछ। नयाँ त खासै अब यो फर्सी र काउली नै हो अहिले नयाँ। अब मटर कोसाहरू निस्किरहेछ। कटहरहरू त अब बिस्तारै आउँछ, अहिले आइसकेको त्यति आइसकेको छैन, अलिअलि आइरहेछ। अब अहिले तरकारी कम हुने बेला नि हो, अब तरकारी सिद्धिने बेला, अब इन्डियन तरकारी भित्रिने बेला हो, नेपाली तरकारीहरू सिद्धिने बेला हो, त्यही भएर आइटमहरू चाहिँ तरकारी छैन। आइटम कम भएको कारणले गर्दा नि व्यापार कम भयो कि। अब आइटमै देखिँदैन बजारमा होइन, एउटै आइटम ग्राहकलाई पनि किन्दा किन्दा हैरान, सधैँ जे खायो त्यही फर्सी काउली बन्दा, त्यही भएर नि अब मान्छेहरू ग्राहकले तरकारी कमै युज गरे हो कि, त्यही भएर बिक्री पनि कम भयो होला। मेन गरी चाहिँ धादिङ, पाँचखाल, चितवन, अब गोटीखेलदेखि लिएर सबै ललितपुरहरू एरियादेखि आउँछ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य।
हामीसँग प्रडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले विभिन्न कृषि औजारहरू देखाउँदैछौँ। भ्रिकुटी मण्डपमा केही दिन अघि मात्र कृषि औजार मेला सम्पन्न भएको छ। सो मेलामा किसानहरूका लागि आवश्यक कृषि औजारहरू प्रदर्शनमा राखिएको थियो। के के थियो त कृषि औजारहरू, हेरौँ आजको प्रडक्ट अफ the डेमा।
नेपाल एग्रिटेक इन्टरनेसनल भनौँ न 2017 को उद्देश्य भनेको नेपालमा कृषि मेसिनरीहरू के के छन् र अहिले विश्वमा भनौँ न अहिले विकसित देशमा, किनकि यो एक्सपोमा लगभग तपाईँको 16 देशको प्रतिनिधित्व भइराखेको छ। ती देशमा बनेका अत्यन्त नवीनतम प्रविधिहरू के के छन् भनेर तपाईँको किसानलाई देखाउने प्लस हाम्रो नीति निर्माता बनाउने, हाम्रो गभर्मेन्टका अफिसर र हाम्रो एनजिओ, आइएनजिओ र डिप्लोमेट्सहरूलाई देखाउनको लागि आयोजना गरिएको हो। यहाँ चाहिँ तपाईँको सामान्य धान रोप्ने मेसिनदेखि लिएर धान तपाईँको पोस्ट हार्भेस्टसम्म यहाँ देख्न सक्नुहुन्छ, आलुका मेसिनहरू देख्न सक्नुहुन्छ, माछा पालनका व्यवसायमा तपाईँको मेसिनहरू देख्न सक्नुहुन्छ, सोलरका प्रविधिहरू तपाईँले देख्न सक्नुहुन्छ, जिरो इनर्जीका पम्पहरू देख्न सक्नुहुन्छ र एकदम पहाडमा तपाईँको एकदम सानो सानो सुर्गामा जोत्न सक्ने तपाईँको मिनी टिलरहरू देख्न सक्नुहुन्छ, धान रोप्ने मेसिन भयो, मिल्किङ मेसिनहरू भए र पशुपालनलाई चाहिने तपाईँको चाप कटरहरूदेखि लिएर हरेक प्रकारका मेसिनहरू, कृषिमासँग सम्बन्धित भएका सम्पूर्ण मेसिनहरू, औजारहरू र प्रविधिहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। हो, यो अहिले एक्सपोमा तपाईँले प्रायः गरेर ठुला मेसिन भन्दा पनि साना मेसिन देख्नु भएको छ, किनकि यो तपाईँको हाम्रो अब तराईको जिल्लाहरूमा चाहिँ यान्त्रिकरण गर्न अलिकति सजिलो र धेरै हदसम्म भइसकेको पनि छ, किनकि हामीसँग ठुलो ट्र्याक्टर हामीले त 20औँ वर्षदेखि देख्दै आइरहेका छौँ। यो पहाडी जुन मध्य पहाड र यो हिमाली जिल्लाहरूमा तपाईँको यान्त्रिकरण अत्यन्तै गाह्रो भएको कारणले गर्दाखेरि अहिले यो एक्सपोमा तपाईँले एकदम सानो साना तपाईँको एकदम तपाईँको बोकेर एउटा डोकोमा बोकेर लान सक्ने तपाईँको एउटा सानो एउटा खन्नी तपाईँको मिनी टिलरदेखि लिएर तपाईँको कोदो छोडाउने तपाईँको थ्रेसरहरूदेखि लिएर सम्पूर्ण मेसिनहरू औजारहरू देख्न पाउनुहुन्छ। प्रत्यक्ष यो म 3 दिनदेखि म मेरो स्टलमा बसेको छु। मैले लगभग 75 जिल्लाका किसानहरू यहाँ देखेको छु। उनीहरूलाई यो मेसिनले के गर्छ भन्ने कुरा पनि थाहा छैन, उनीहरूले मेसिन पहिलोचोटि देख्नु भएको छ। किनकि यस्तो मेलाहरू, यस्तो एक्जिबिसनहरू चाहिँ हुनु अत्यन्तै जरुरी देखाएको छु, किनकि उहाँहरूलाई यसबाट अहिले प्रत्यक्ष रूपमा यहीँ अगाडि तपाईँको मेसिन अगाडि देखेर यसका विशेषताहरू र यसबाट काम गरेका भिडियो समेत उहाँहरूले हेर्न पाउनु भएको छ। त्यसपछि उहाँहरू अत्यन्तै खुसी हुनुभएको छ। यो हो, यस्तो मेसिन त हामीले देखेकै थिएनौँ, यस्तो छ भने पनि थाहा थिएन भन्ने कुरा उहाँहरूले गर्दाखेरि हामीहरूले चाहिँ उहाँहरूलाई अत्यन्तै सौहार्दपूर्ण तरिकाले उहाँहरूलाई बुझ्ने भाषामा हामीले बताएका छौँ। उहाँहरू अत्यन्तै खुसी भएर जानुभएको छ।
यो एक्सपोमा चाहिँ हामीले तपाईँको बुकिङ लिने चलन गरेका छौँ र साना साना मेसिनरी औजारहरू यहाँबाट बिक्री पनि भइराखेको छ। प्रायः मेरो स्टलमा भन्नुहुन्छ भने मैले लगभग 10 लाखसम्मको मेसिनरी औजारहरू मैले बुकिङ लिएको छु र मेरो 50वटा डिलर छ तपाईँको नेपाल अधिराज्यभरि। त्यही डिलर मार्फत चाहिँ मैले तपाईँले भर्खर धादिङको कुरा गर्नुभयो, धादिङमा हामी धादिङको गजुरी धादिङ बेसीमै लगेर तपाईँको डेलिभरी दिने हामीले व्यवस्था मिलाएका छौँ। वास्तवमा एक्सपोहरू हुनु ग्रामीण लेभलमा हुनु पनि अत्यन्त जरुरी छ। हामीले नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घले पहिलो नारायणघाटमा हामीले गऱ्यौँ 2070 सालमा, हामीले दोस्रो तपाईँको 72 सालमा तपाईँको कोहलपुरमा गऱ्यौँ। अब हामी अर्को वर्ष चाहिँ तपाईँको पूर्वाञ्चलमा गर्ने हाम्रो व्यापक तयारी भइरहेछ। अर्को वर्ष हामी पूर्वाञ्चलमा गर्दैछौँ। स्टल पछि तपाईँको डिस्काउन्टको प्रबन्ध छ। प्राय गरेर तपाईँको 10 देखि 20% सम्म चाहिँ तपाईँको छुटको व्यवस्था यो एक्सपोमा गरिएको छ। प्रदर्शनीको लागि तपाईँको Nepal, Bharat, China, Malaysia, Thailand लगायत 16 मुलुकको प्रतिनिधित्व यो एक्जिबिसनभित्र छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको जानकारीको। मंगलबार छापावाला सुन तोलाको 55,500 रुपैयाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी तोलाको 820 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।